ए जाँदा जाँदै बन्दीपुर पुग्यो, रुँदा रुँदै कलिलो जिउ सुक्यो। जाँदा जाँदै बन्दीपुर पुग्यो, रुँदा रुँदै कलिलो जिउ सुक्यो। रुँदा रुँदै कलिलो जिउ सुक्यो, रुँदा रुँदै कलिलो जिउ सुक्यो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यो क्षणिक सुख, सुख भनेको क्षणिक नै हुँदो रहेछ होइन, बाँकी भनेको त पिरले कहिले छोड्दैन मान्छेलाई। त्यो भन्दामा सधैँ पिरैमा पनि बसिँदैन, अब सदा जस्तै चलिरहेछ, एभरेज नै छ। क्षणिक सुख भनौँ न, अब केही कुराहरू आफूले गर्न नसकेका कुराहरू या केही अनुभवहरू आफूले नभोगिएका, जस्तै भाइरल, एकदमै गीत भाइरल हुँदाखेरिको अनुभव कस्तो हुँदो रहेछ, यस्तो यस्तो चिजहरू चाहिँ थपिदियो। नर्मल्ली सुख दुःख पिर भनेको चाहिँ उस्तै नै छ जस्तो लाग्छ मलाई। अब यो पिरैपिर चाहिँ आफ्नै कथा जस्तो लाग्छ मलाई चाहिँ धेरै हदसम्म। कति आफूले भोगिएका आफ्नै कथा भए, कति चाहिँ यही आँखाले देखेका कुराहरू भनौँ न, अरूको भोगाइहरू जो आफूले भोगेको जस्तो गरेर चाहिँ शब्द लेख्नमा चाहिँ हेल्प भएको थियो। नेपालको बेरोजगारी युवाहरूको अनि बेरोजगारीका कारणले दुर्व्यसनीमा लागेका भनौँ न, नसाहरू यताउतिमा लागेका युवाहरूको कथालाई चाहिँ ल्याइएको थियो। हो, अब एउटा गीत थियो, त्यो रिलिज पनि भइसकेको छ, माया खै भन्ने गीत चाहिँ होइन। हामी खास त्यो खिच्नलाई दाङ गएका थियौँ। अनि अब यो कपाल त काट्नुपर्ने थियो त्यो भिडियोमा होइन, अनि त्यो कारणले गर्दाखेरि अब त्यो ड्रेडलकलाई चाहिँ कसरी हुन्छ, अब एउटा यत्रो वर्ष 3-4 वर्ष पालेको कपाल एउटा सम्झना राखौँ न भन्ने हिसाबले, अनि त्यो ड्रेडलकसँग सुहाउँदो खालको लुक्स अनि त्यो लुक्स अनुसारको स्टोरी देखाउने एउटा हुटहुटीमा चाहिँ भिडियो बनेको थियो। कल्पनाभन्दा बाहिरको सफलता भन्छु म चाहिँ, किनभने अब हाम्रो पेसा अचम्म छ। किनभने म चाहिँ विशेष गरेर आफूले आफूलाई कम्पोजर, एउटा कम्प्लिट सिङ्गर भन्दा पनि एउटा गीत बनाउने मान्छेको रूपमा लिन्छु। मलाई गीत बनाउन मनपर्छ। कमर्सियल्ली धेरै सिङ्गरहरूले गाउनु पनि भयो पहिला पहिला, अब अहिले चाहिँ अलिकति एकौरो भएर गीतहरू बनाउने, कलेक्सन गर्ने यताउतामा लाग्न मनपर्छ। अनि यो हिसाबमा जस्तै अब यसको प्रड्युसर पनि मै हुन्छु, निर्माता। एउटा निर्माताको हिसाबले लगानी मैले गरेको हुन्छु होइन, अनि धेरै सोचेर धेरै लगानी गरेको गीतहरू चाहिँ असफल भइदिरहेको हुन्छ कि। त्यो हिसाबमा चाहिँ अब थोरै लगानीमा एकदम सीमित मेन पावर भनौँ न, फ्रेमभित्र त राम्रै हुनुहुन्छ, तर प्रोडक्सनमा चाहिँ अलिक कम्ती मान्छे हामी साथीभाइहरू मिलेर गरेको गीत थियो। त्यो कारणले त्यत्रो अपेक्षा थिएन। त्यो हिसाबले गर्दा चाहिँ नसोचेकै सफलता पायो जस्तो लाग्छ। यो भोगाइ मेरो पहिलो थियो, यसरी भनौँ न, जताकतै अलिकति गाह्रै हुँदो रहेछ। जस्तै म अलिकति एकल काटे मान्छेहरू भित्र पर्छु जस्तो लाग्छ कि मलाई, एक्लै रमाउने, एक्लै हिँड्ने, होइन, गुनगुनाउने गीतहरू मनमा यसो सोच्ने, त्यो खालको मान्छे परेँ। अझ भनौँ यो अन्तर्मुखी स्वभावको छु जस्तो लाग्छ कि मलाई होइन, एक्लै रमाउने, एक्लै घुम्ने, गीतहरू केही छ भने, कम्पोजिसन केही छ भने पनि मनमा नै गुनगुनाउने। अनि यस्तो मान्छेलाई चाहिँ अब कतिले चाहिँ यही चिज खोजिराखेका हुन्छन् अथवा खोजिरहनु भएको हुन्छ होइन। एउटा दुइटा गीत चलिसके पछाडि स्टेज पाइन्छ, मेला महोत्सवहरू कुद्न पाइन्छ, कुदिन्छ, या थोरै मान्छेले चिनिदिँदाखेरि चाहिँ अलिकति ओहो मेरो लक्ष्य पुरा भयो कि भन्ने खालको पनि मन हुन्छ। तर म चाहिँ त्यो अलि नसक्ने रहेछु कि त्यो पचाउनलाई जस्तो लाग्छ मलाई। केही हदसम्म गाह्रो पनि बनायो हेर्नु, किनभने कन्टिन्यू फोन त मैले साइलेन्टमा राखेर बस्थेँ कि दिनभरि पनि होइन। हुन त उहाँहरूले मलाई सपोर्ट गर्नुभएको, हौसला दिनुभएको, बधाई शुभकामना, बधाई भनौँ न, अझ बधाई दिनको लागि फोन गर्नुभएको होइन। तर मलाई चाहिँ कस्तो पनि एकदमै कन्टिन्यू फोन बजिरहँदा कता कता डिस्टर्ब भएको जस्तो फिल है।
डर, एक खालको डर हुँदो रहेछ। त्यो हिसाबले गर्दा अलिकति म चाहिँ नसक्ने रहेछु क्या त्यो पचाउनलाई जस्तो लाग्छ। यसको चाहिँ जुन भाइरल भएको थियो त्यही नै गरौँ या बेरोजगारीको, अझ मलाई चाहिँ बेस्ट लाग्ने चाहिँ बेरोजगारीको या हाम्रो नेपालको अहिलेको वर्तमान अवस्था, हुन त सबै त्यही परिप्रेक्ष्यमा नै बनेको छ, त्यही पनि आफ्नो बेस्ट चाहिँ। ओ गाह्रो भयो हजुर खुलेर हाँस्नलाई, बेरोजगारी हजुर भएर बाँच्नलाई, गाह्रो भयो हजुर खुलेर हाँस्नलाई, बेरोजगारी हजुर भएर बाँच्नलाई, फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरैपिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरैपिरमा छ। हजुर, जसलाई टार्गेट गरिएको थियो, जस्तै अब कहीँ काम गर्न जाउँ, काम छैन, खल्तीमा पैसा पनि छैन होइन। अब मैले अघि पनि भने नि धेरै चिजहरू चाहिँ यही आँखाले देखेका, भनौँ न आफ्नै आँखाले देखेका केही कुरा भोगिएका कुराहरू छन् कि अब जस्तै अब मन चञ्चल छ, जाऊँ न अब चिया खाने मान्छे चिया खान जाउँ, चियासँग चुरोट जोडेर आउने होइन, अनि पान पसलमा कोही चट्ट भोला त्यो परागहरू खाएर सट्ट कागज चाहिँ फालिदिने, यस्तो आँखाले कति वर्षदेखि देखेको कुरा हो कि यो, विशेष गरेर लकडाउन पछाडि यस्ता चिजहरू। अनि घरतिर गयो भने घरतिरका बाबाआमाले गर्ने गुनासो एक खालको होला, तैँले केही गर्न सकेनस्, तँसँग साथीहरू कहाँ गए, विदेश गए, पैसा कमाए, यान त्यान सेटल भए, तेरो यो गति छ, उमेर पनि गइसक्यो, उस्तै परे बिहे पनि भएको छैन होला होइन। यिन चिजहरू आँखाले देखिराखेका, अनि त्यो युवावर्गलाई टार्गेट गरेर गीत बनाइयो। अनि कस्तो के अब धेरैजना चाहिँ रहेछौँ के अब यो खालको युवाहरू चाहिँ नेपालमा, हाम्रो देशमा विशेष गरी धेरैजना रहेछौँ। अनि उहाँहरूलाई चाहिँ त्यो प्रत्यक्ष रिलेट भयो क्या हजुरले भने जस्तै। अनि त्यो कारणले गर्दा अनि लगभग अलमोस्ट धेरैजनालाई चाहिँ रिलेट भएकै कारणले गर्दा नै यो गीत चाहिँ रुचाइयो जस्तो लाग्छ। श्रोताहरू कस्तो खालको श्रोताहरूलाई फोकस गरेर गीत बनाइएको छ त्यो हिसाबले जस्तो लाग्छ। अब एउटा क्लासिकल, सेमी क्लासिकल बेसमा रहेर कम्पोज गरिएको हुनाले अझ शब्दको गहिराइको हिसाबले आदरणीय नारायण नेपालज्यूलाई सम्झिन चाहन्छु, उहाँले लेख्नुभएको थियो छोटो छ जिन्दगी। त्यो हिसाबले चाहिँ अवश्य पनि एउटा गहन, एउटा गहिराइमा पुगेको गीत चाहिँ छोटो छ जिन्दगी हो। तर आम नेपालीहरूलाई छुन सक्ने भनौँ न, या हाम्रो माटोको सुगन्ध, माटोको धुन, त्यो हिसाबले चाहिँ पिरैपिरको पनि आफ्नै महत्त्व छ जस्तो लाग्छ। जुन गीतले चाहिँ श्रोताहरूको मन छुन सक्छ नि, त्यो छुन त हुन त छोटो छ जिन्दगीले पनि धेरैजनाको मन छोएकै हो। कमेन्टहरू अहिले पनि हेर्दा 5000 आसपास कमेन्टहरू छन् होइन। तर अब मलाई जहाँसम्म लाग्छ नेपाली माटोको सुगन्ध अघि हजुरले भनिसक्यो नि होइन, नेपाली लोकधुनले नै छुन्छ जस्तो लाग्छ। किनभने हामी जन्मेदेखि नै सुन्दै आएको, हुर्किने बेलादेखि नै सुन्दै आएको भनेको चाहिँ नेपाली धुन हो। त्यो कारणले गर्दा अलि सजिलो चाहिँ लोकधुनले चाहिँ छुन सकिन्छ जस्तो लाग्छ। लोकगीत रगतमै छ होइन, अलिकति सुन्दै आएको पप पनि भयो, थोरै लोक पप मिक्स छ चम्पामा। अझ छाता बोकी लैजायो भने प्योर डान्सिङ गीत हो, त्यो थोरै बलिउड डान्सिङ गीतसँग इन्सपायर भएर बनाएको जस्तो खालको छ। तर त्यसमा पनि मैले मादल युज गरेको छु होइन, त्यो हिसाबले लोकधुनलाई त्यहाँ पनि मिसाएको छु। मैले भन्न खोजेको अब क्लासिकल भनेको अब शास्त्रीय सङ्गीत, जस्तै अब म म्युजिक सिक्छु भन्दा बित्तिकै शास्त्रीय सङ्गीत नै सिक्ने चलन छ नि त नेपालमा नर्मली कलेजहरूमा। त्यो कारणले गर्दाखेरि शास्त्रीय सङ्गीतमा आधारित भएर गरेको चाहिँ थोरै बहुत धेरै थोरै सिकेर गरेको भयो, पप पनि सुन्नेकै आधारमा गरेको भयो, अनि लोकगीत रगतमै छ होइन। त्यो कारणले गर्दा अनि भेरिएसन दिने कुरामा चाहिँ म चाहिँ एउटै विधामा टिक्न नसक्ने रहेछु क्या, भनौँ न एउटै खालको गीतमा चाहिँ म नसक्ने रहेछु। मलाई चाहिँ एकदम त्यो हुन्छ नि खोज्न अलिकति अलिकति एक्सपेरिमेन्ट गर्न चाहिँ मनपर्छ। त्यो बेलामा चाहिँ थियो। त्यो बेलामा किन थियो भन्नुहुन्छ भने अब एकदम दुःख त मान्छेलाई दुःखले त कहिले छोड्दैन, तर त्यो बेला अलिकति स्ट्रगलकै टाइम थियो नि त। स्ट्रगल त अहिले पनि छ, तर त्यो अलि बेसी थियो के, अलि बेसी थियो। किनभने कलेज पनि पढ्दै थिएँ, कलेजको खर्च पनि आफै जुटाउनु पर्थ्यो। अनि एल्बम अलिकति महँगै थियो, किनभने त्यति बेला सोलो एल्बमको जमाना थियो, 5-7वटा गीतहरू राखेर सोलो एल्बम गर्ने जमाना थियो। अनि म्युजिक एरेन्ज मैले आफै गर्न जान्ने थिएन। अहिले त अब गीत हेरेर म सक्छु भनेपछि त्यो खालको गीत मैले घरमै म्युजिक एरेन्ज गर्न सक्छु होइन। तर त्यो बेलामा केही पनि थिएन, कम्प्युटर सेटअप पनि थिएन मसँग। अनि एकदम थोपा थोपा कमाएर गीतमा लगानी गर्थेँ। त्यो मेरो दोस्रो सोलो एल्बम थियो, मोक्षपथ पछाडि मायावी एल्बम थियो। मायावी एल्बमभित्र चम्पा गीत हो। अनि त्यो बेलामा मैले 1,20,000 रुपियाँ खर्च गरेको थिएँ भिडियोमा। त्यो कहिले भन्नुहुन्छ भने त्यो 2016 हो, ठ्याक्कै नेपाली कन्भर्ट गर्दा कति वर्ष जे होस्, आजभन्दा हजुरको लगभग 9 वर्ष 8-9 वर्ष अगाडि होइन, 10 वर्ष, एक दशक अगाडि भनौँ न। त्यो बेलाको लागि कस्तो हुने रहेछ भने कति कुरा जानकार थिएन, अनुभव पनि थिएन। त्यो हिसाबले मैले 1,20,000 भिडियोमा खर्च गरेको छु। अडियो पनि अब सुन्दाखेरि त राम्रो त जसले पनि भनिदिनुहुन्छ नि होइन। अनि त्यो हिसाबले रेकर्ड हुँदै गर्दा तारिफ पनि पाएको थियो चम्पाले भनेपछि यो के चल्छ होला भन्ने लगभग ढुक्कै थियो क्या। तर सोचे जस्तो हुँदो रहेनछ। त्यो कुराले पनि धेरै कुरा सिकायो नि त होइन। हिट नै भइहाल्छ, रात रातै म खतरा भइहाल्छु जस्तो लाग्थ्यो कि त्यो बेलामा चाहिँ। ए चम्पा चम्पा बोल न हौ चम्पा, बोल न बोल चम्पा, ओ बोल न बोल चम्पा, किन बोल्दिनौ हाँसेर, आखिर एक दिन मर्नु छ मर्नु छ, साँच्चै मर्नु छ, आखिर एक दिन मर्नु छ, किन बाँच्दिनौ नाचेर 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 नाचेर, बोल न बोल चम्पा, किन बोल्दिनौ हाँसेर। म लोकगीततिर युटर्न भन्छ नि, जस्तो अब म एउटा एक हिसाबले प्योर लोकगीत त मैले गरेको थिएन नि, लोक बेसमा इन्सपायर भएर चाहिँ गरिरहेको थिएँ गीतहरू। जस्तो चम्पा यो पनि अब लोकगीत मिक्स थियो, तर प्योर लोकगीत मैले गरेको थिएन। गर्छु भन्ने चाहिँ थियो, तर त्यसरी गर्न लेखेको छ या जुड्छ भन्ने मलाई लागेको थिएन कि। हामीले जस्तो अब छोटो छ जिन्दगी गीत गऱ्यौँ, नेपालको अछाममा गयौँ, अनि हजुरको यो इन्डियाको राजस्थानमा त्यो डेजर्टको सिन खिच्नलाई। त्यस पछाडि योगेश भाइ, त्यसको सिनेमाटोग्राफर चाहिँ योगेश दाहाल, जो जोडिएर आइरहेको छ हरेक कुरामा, किनभने उसँग अलमोस्ट धेरै गीतहरू मैले गरेको छु। अनि ऊ काठमाडौँको रानीवनमा चाहिँ तलको फ्ल्याटमा बस्थ्यो। अब भाइको हिसाबले म जाने आउने, अब कहिले त्यस्तो अकेजनमा त्यस्तो गरिरहेको थिएँ। अनि आमा आउनुहुन्थ्यो कि, आमा आउनुहुन्थ्यो, उहाँ घरबेटी आमा भनेर चिनाउँथ्यो भाइले। अनि त्यतिकैमा यो सिङ्गर हो भन्ने चाहिँ आमालाई थाहा भएछ कि। अनि त्यस पछाडि आमाले ल अब मलाई पनि रहर छ, जसरी भए पनि मैले गीत रेकर्ड गर्ने हो, मलाई कि त इन्द्रेणीमा लैजाऊ कि कुनै दोहोरीमा रेकर्ड गराइदेऊ होइन। त्यस्तो कि उहाँलाई चाहिँ एकदम त्यो लाइभ दोहोरी यस्तो यस्तो चिजहरू मन पर्दो रहेछ। अनि मैले के भने तपाईँले साँच्चीकै गीत गाउन चाहनुहुन्छ भन्दा हो, त्यसो भने मलाई सुनाउनुहोस् तपाईँको आमा हजुरआमाको पालाको, अब हुन त आफैमा बुढी नै हुनुहुन्छ आमा होइन, लगभग 70को हुनुहुन्छ, भनेपछि हजुरको पनि आमाको अनि हजुरआमाहरूको पालाको गीत सुन्नुहोस् न मलाई ल, रेकर्ड नभएको। पहिला त उहाँले पानको पात सुनाउनु भयो, अब पानको पात त कहाँ, अब रेकर्ड उहिले भइसकेको गीत हो, हामीले सुन्दै सुन्दै हुर्केको गीत हो होइन, त्यो गाएर हुँदैन। अब एकदम तपाईँले सुन्दै नसुन्नु भएको गीत चाहिँ सुनाउनुहोस् मलाई भने होइन। अनि उहाँले सुनाउनु भयो सुनाउनु भयो सुनाउनु भयो सुनाउनु भयो, 8-10वटा सुनाउनु भयो। अनि जाँदा जाँदै बन्दीपुर पुग्यो चाहिँ मलाई एकदमै मन पऱ्यो कि त्यो रेकर्ड पनि भएको जस्तो पनि लागेन। अनि फेरि उहाँको आवाज पनि एकदम र टाइपको छ नि त, लोकल टाइपको।
अनि त्यस पछाडि लगभग एक वर्ष त मलाई यताउति खोज्नलाई लाग्यो, किनभने त्यो गीत रेकर्ड पो भएको छ कि काहीँ होइन, कपिराइटका कुरा हुन्छन्, मुद्दा मामलाको कुरा हुन्छन् होइन, सबै कुरा त ध्यान त दिनु पर्यो। अनि एक वर्ष पछाडि चाहिँ उहाँले टर्चर त दिइरहनु भएको थियो, खै अब मेरो गीत रेकर्ड हुँदैन हुँदैन भन्नुहुन्थ्यो। अनि उहाँको छोरा छोरी बुहारी सबै फ्यामिलीहरू चाहिँ अस्ट्रेलिया हुनुहुन्छ। ल मेरो अब जाने बेला भयो, 5-6 महिनाको लागि म जान्छु, रेकर्ड गराइदिनुमा गराइदियो, होइन पनि म यत्तिकै जान्छु भन्नुभयो। अनि त्यहाँ पछाडि चाहिँ अब एक वर्षसम्म लगभग अध्ययन गरिसकेको थिएँ, कहीँ रेकर्ड भएको जस्तो पनि लागेन। अनि त्यस पछाडि चाहिँ हामीले त्यसरी चाहिँ त्यो गीत रेकर्ड भएको हो। अनि उहाँले ट्र्याक भनौँ न म्युजिकमा गाउन टाइमिङमा गाउन सक्नु भएन, विदाउट टाइमिङ नै त्यो म्युजिक बिना नै रेकर्ड गरेर त्यसलाई ल्याएर त्यसको अपरेसन गरिवरी काटछाँट गरेर त्यसलाई गर्ने काम चाहिँ मैले गरेको थिएँ। अब यो टर्निङ पोइन्टको कुरा आयो नि, त्यो गीतले चाहिँ एक खालको सक्सेस भनौँ न, त्यो पनि एक खालको भाइरल नै भएको थियो टिकटकमा। भाइरलको फर्स्ट स्वाद चाहिँ त्यसले चखाएको थियो मलाई। त्यस पछाडि लगत्तै पिरैपिरले अझ त्यसलाई थपिदियो। ए जाँदा जाँदै बन्दीपुर पुग्यो, रुँदा रुँदै कलिलो जिउ सुक्यो, जाँदा जाँदै बन्दीपुर पुग्यो, रुँदा रुँदै कलिलो जिउ सुक्यो, रुँदा रुँदै कलिलो जिउ सुक्यो, रुँदा रुँदै कलिलो जिउ सुक्यो। आदरणीय नन्दा पन्त आमालाई सम्झिन चाहन्छु। हस्। तर यस्तो छ, अब म कति कुराहरू अब भन्न जानौँला नजानौँला होइन, मलाई पनि त्यत्रो धेरै अनुभव त छैन, तर मेरो मनमा लागेको कुरा चाहिँ अहिले यो सोसल मिडियाको जमाना भयो कि, अनि जे चिजहरू चाहिँ सोसल मिडियामा भाइरल भइदिन्छ अडियन्सहरूले पनि त्यही नै चाहिदिने हो कि चाहेको हो कि होइन। अनि त्यो ख्यालख्यालैमा अलिकति अध्ययन गरेर आउने, मेहनत गरेर आउने, थोरै जानकारी राखेर आउने सर्जकहरूभन्दा पनि टिपटापकै अब जस्तो जे चलिरहेछ त्यहीलाई नै फलो गरेर गर्ने ट्रेन्ड चाहिँ बेसी भयो कि, त्यो कारणले गर्दाखेरि पनि यो कमर्सियल हुन पुग्यो त्यो जस्तो लाग्छ। तर अब अहिले चाहिँ बिस्तारै बिस्तारै खुसीको कुरो पनि छ, जस्तै अब लाइभ म्युजिकमा अथवा ब्यान्ड सिस्टममा आउने चलन एकदमै बढ्दो छ अहिले। एकदमै अहिलेको युवाहरू लगभग एउटा ब्यान्ड बनाएरै जानुपर्छ र एउटा म्युजिक टिम बनाएर जानुपर्छ भनेर मेहनत गरिरहनु भएको छ। त्यो कारणले गर्दाखेरि राम्रो दिन पनि आउला जस्तो लाग्छ, चाहे त्यो पप रक होस् या क्लासिकल होस्। शास्त्रीय सङ्गीतमा पनि हजुरको लाइभ बसेर पलेटी कसेर आनन्दले गाउने चलन थियो आजभन्दा 10 वर्ष अगाडि पनि मजाले थियो कि त्यो चाहिँ बिस्तारै उयो ट्रेन्डको हिसाबको चलनले गर्दा हराउँदै गएको छ, त्यो आउला बिस्तारै जस्तो लाग्छ। मलाई एकदमै लाग्दैन। किन लाग्दैन भने जस्तो अब म अहिले त मेला महोत्सवको एकदमै सिजन छ होइन, फोनहरू पनि धेरै आयो, अब त लगभग थाहा पनि पाइसक्नुभयो। अब मलाई रुचि भएन होइन, यदि मलाई त्यसमा इन्ट्रेस्ट थियो, रुचि थियो भने म पनि सायद अहिले भ्याइ नभ्याइ नै हुन्थ्यो होला। मैले गरेँ, गीतहरू भाइरल भइदियो, त्यो आफ्नो ठाउँमा छ, बाँच्नको लागि भाइरल हुनु पनि जरुरी रहेछ भन्ने कुरो पनि बुझ्दैछु म, किनभने हामीलाई लगानी चाहिन्छ त्यो हिसाबले गर्दा। तर एउटै गीतमा अडिन म चाहन्न, सक्दैन पनि होइन। ट्रेन्ड फलो गर्दाखेरि त म लगभग एउटै खालकोमा गइरहेको छु नि त, त्यो कारणले गर्दा म त्यता जान सक्दिनँ जस्तो लाग्छ। कहिलेकाहीँ सेमी क्लासिकल या कुनै दिन सुहाउँदो भयो या आफूले आफूलाई तयारी गर्न सकियो भने थोरै वेस्टर्न मिक्स गरेर, क्लासिकल र वेस्टर्न मिक्स या इस्टर्न म्युजिक र वेस्टर्न म्युजिकलाई मिक्स गरेर गर्ने पनि मन छ, या वेस्टर्न र लोकगीत फ्युजन गर्ने मन पनि मन छ। तर जुन ट्रेन्ड चलिराखेको छ त्योमा हिँड्न चाहिँ म सक्दिनँ जस्तो लाग्छ। मेला महोत्सवमा नजानुको कारण चाहिँ म आफैमा 10 वर्ष जति ड्रम प्याड, त्यसलाई अक्टो प्याड भन्छ, SPT 20, म म्युजिसियन भएर स्ट्रगल गरेको मान्छे हो होइन। मलाई काठमाडौँमा मेरो बाजाले बचाएको हो कि, त्यही बाजा बजाएर म काठमाडौँमा पढ्थेँ, एल्बमहरू गर्नलाई पैसा जुटाउँथेँ, सकेको कहिलेकाहीँ घरमा सहयोग गर्थेँ। अनि त्यो कारणले गर्दाखेरि हाम्रो टिम हुनुहुन्थ्यो, टिम अहिले पनि हुनुहुन्छ, भरे म छोडेँ त्यतातिर। विशेष गरेर म भजन क्षेत्रबाट भक्ति एउटा हाम्रो ग्रुप थियो पूर्वमा झापामा, त्यो ग्रुपबाट लगभग नेपालको धेरै ठाउँमा गएको पनि छु कुनै टाइममा। अनि आफू वाद्यवादन भएर अथवा म्युजिसियन भएर काम गरेको भएर पनि होला, मलाई चाहिँ सङ्गत गर्न मनपर्छ कि। जस्तै अब मैले गीत गाउँदाखेरि पलेटी कसौँ या उभियौँ जसरी भए पनि नजिकको साथीलाई हेर्न पाऊँ, यता फ्लुटलाई हेर्न पाऊँ, त्यो फिल आफूले भोग्न पाऊँ, तबलासँग जुगलबन्दी गर्न सकौँ, हार्मोनियम अथवा पियानो गिटारसँग हेर्दै फेस टु फेस भएर इन्जोय गर्न सकौँ। अझ भनौँ न सिधा भन्नुपर्दा चाहे क्लासिकल होस् चाहे वेस्टर्न म्युजिक होस्, एउटा ब्यान्ड क्रिएट गर्न सकौँ होइन। त्यो चाहिँ साह्रै रहर छ, तर कति चिजहरू बाध्यता व्यवस्थाले गर्दा नसकिँदो पनि रहेछ होइन। कमसेकम त्यो म एउटा ग्रुप बनाएर जान नसके पनि म स्टेजमा म्युजिक ट्र्याकमा एक्लै उफ्रिनै पर्छ भन्ने त्यो बाध्यता त छैन नि त, त्यो त मेरो स्वतन्त्रताको कुरा भयो। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम भित्रैदेखि नै होइन, म पिरैपिर भाइरल भइसके पछाडि दुई चारवटा स्टेज गरेँ, तर म खुसी हुन सकेन कि, एकदम खुसी हुन सकेन। त्यो कारणले गर्दा सक्यो भने लाइभ म्युजिकमा गरौँ, सकेन भने बरु यत्तिकै अध्ययन गरौँ, खोजौँ, गीतहरू कलेक्सन गरौँ, पुरानो भाकाहरू कलेक्सन गरौँ र भोइसहरू त्यो एकदम आवाज हुन्छ नि, लोकल आवाज गाउँको कुना डाँडा काँडाको हो, त्यो चिजलाई चाहिँ कलेक्सन गर्न सकौँ। त्यसमा चाहिँ म बेसी खुसी हुने रहेछु जस्तो लाग्यो कि। त अलि बेसी आउँछ नै जस्तो लाग्छ, किनभने मेरो टर्निङ पोइन्ट नै जस्तो म फिट चाहिँ लोकगीतमा हुने रहेछु जस्तो पनि लाग्यो होला। मास्टर डिग्री क्लासिकल म्युजिकमा गरे पनि आखिर मलाई धेरै थोरै दर्शकहरूले त लोकगीतबाटै चिन्नुभयो होइन। त्यो कारणले गर्दा लोकगीतमा अलिकति बेसी झुकाव छ, गर्छु, तर एउटै खाले गीतमा चाहिँ अलिकति अल्झिन सक्दैन म, त्यो कारणले भेरिएसन चाहिँ। तर कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने जस्तो अब अरू ठाउँबाट प्रेसर पर्दा या केही आरोप लाग्दा त त्यस्तो लाग्दैन, तर घरतिर आफ्नो गाउँघरतिर जुन गाउँबाट आफूले गीत गाउने सपना बोकेर काठमाडौँ आइयो, आफूले मान्नुपर्ने जस्तै अहिले मेला महोत्सवको आयोजकहरू हुनुहुन्छ होइन, अब वाणिज्य सङ्घ भन्ने हुन्छ, के के उद्योग सङ्घ के केले लगेर हुन्छ, आफूले रेस्पेक्ट गर्नुपर्ने मान्छे हुनुहुन्छ। अनि अब सबैलाई भनेर पनि नसकिँदो रहेछ, तर कस्तो कि अब अनि बुवा आमाहरूको गुनासो त्यस्तै हुन्छ, बुवा आमालाई सुनाउनु हुँदो रहेछ कि तेरो छोरो आउँदैन, मान्दैन, मेला महोत्सवमा आउँदैन, या ठुलो मान्छे पल्ट्यो या एउटा गीत चल्यो अनि ऊ भनिहाल्नुपर्छ टाइपको हुन्छ नि त। कहिलेकाहीँ आरोप लगाउनु त अनेक तरिका हुन्छ होइन, मतलब। अनि त्यो गर्दाखेरि चाहिँ कहिलेकाहीँ दुःख लाग्छ, उहाँहरूसँग एकदमै माफी माग्न चाहन्छु। कुनै दिन भाग्यमा लेखेको छ, कर्ममा लेखेको छ, या मेरो तयारीले पुग्यो, मेरो अभ्यासले पुग्यो, क्षमताले भ्यायो भने ठुलो सानो प्रोग्रामहरू लाइभ म्युजिकसँग गरौँला। मेला महोत्सवमा अलिकति हिँड्न मेरो खुसी भनौँ न मनले मानेन, म खुसी हुन सकेन। जिन्दगीमा चाहिँ खुसी हुनुपर्छ जस्तो लाग्छ। मै आफै खुसी भएन भने अब मेरा दर्शकहरूलाई मैले कसरी खुसी बनाउँछु होइन। त्यो कारणले गर्दाखेरि अलिकति नहिँडेको हो, त्यसलाई चाहिँ मिलाएर बुझिदिनु होला, अन्यथा नलिदिनु होला भन्न चाहन्छु। ओके, मलाई अभिनयमा चाहिँ अचम्मको एउटा झुकाव छ कि अब कसरी छ भन्नुहुन्छ भने अब त्यहाँ पुरा फेरि म फ्ल्यासब्याकमा गएँ भने फेरि एकदमै लामो हुन्छ। तर मैले भने नि कुनै दिन 6मा पढ्दा पढ्दै गाउँको भर्खर खुलेको फिल्म हलमा पुरा पढ्न छोडी छोडी फिल्म हेरेर हेरेर है म के पनि फिल्ममा अभिनय गर्छु कि फिल्ममा गीत गाउँछु भनेर काठमाडौं छिरेका मान्छे थिएँ कि म फिल्ममा गीत गाउनको लागि अलिक फिट रहेनछु जस्तो लाग्छ अहिले चाहिँ होइन। तर अभिनय चाहिँ अलिकति ढिलो त भयो होला, तर सुहाउँदो भनौँ न आफ्नो भूमिका या आफ्नो क्यारेक्टर सुहाउँदो गीतमा चाहिँ एकदमै मन छ। अझ हजुरलाई नडाँटी भन्दा त मलाई त क्यारेक्टर आर्टिस्ट भएर जस्तै चरित्र अभिनेता भन्छ नि फिल्ममा साह्रै झुकाव छ, एकदम मन छ, सपना नै छ क्या। गीत म ठिकठाकको सिङ्गर हुँ, फेरि यो त चञ्चल भएन र चञ्चलता भएन र भन्ने हुन्छ नि त। अब गीत पनि बनाउँछु भनेको छ, उता अभिनय पनि म हिरो बन्नलाई होइन, क्यारेक्टर आर्टिस्ट नै भएर एउटा कुनै दिएको क्यारेक्टर चाहिँ निभाउन सक्छु जस्तो चाहिँ मलाई एकदमै लाग्छ। अनि बुढो हुँदासम्म चाहिँ कि लोकगीतहरू कलेक्सन होइन, अनि फिल्महरूतिर एउटा क्यारेक्टर निभाइराखेको हो कि जस्तै बाउको होला या कसको होला भनौँ न एउटा सहयोगी, त्यस्तो चाहिँ सहयोगी क्यारेक्टर चाहिँ निभाउन चाहिँ एकदमै मन छ। अनि अहिले हजुरले भने जस्तै गीतहरूमा चाहिँ थोरै प्रयोग चाहिँ गर्न रुचाइरहेको हुन्छु। सुहाउँदो गीतहरूमा आफ्नो गीतमा आफै अभिनय गरिरहेको हुन्छु। कहिलेकाहीँ जस्तो अब टिनेजरको भूमिका गर्नु पर्यो या भर्खर लभर बोयको त्यस्तो पऱ्यो भने चाहिँ नसकौँला, तर अलिकति गहिराई भनौँ न सुहाउँदो खालको भूमिका भए पनि गर्न मनपर्छ। कहिलेकाहीँ कुरा लम्बिँदै लम्बिँदै जान्छ कि मैले त्यो छ नि ऊ भेट्दैन क्या, त्यो पुलिस त भेट्दैन। ओके है त।
जाऊ उमेर बेची सपना किनेर ल्याऊ, यी आँसुका कलशको साइत गरेर जाऊ। महु प्रेम धागो चङ्गा भएर जाऊ, हिमताल हुँ म तिम्रै, तिमी गङ्गा भएर जाऊ। छोटो छ जिन्दगी फोटो खिचेर राख, छोटो छ जिन्दगी फोटो खिचेर राख, छिट्टै फर्किआउँछु म, छिट्टै फर्किआउँछु म, मुटु थिचेर राख। छोटो छ जिन्दगी फोटो खिचेर राख।